सबैमा गुड मर्निङ, सेवा हवा, नमस्ते सबैजनालाई, सबै नेपालीहरूलाई। चुनावको माहौल छ र यसै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव, साथै खोटाङबाट प्रत्यक्ष श्रम संस्कृति पार्टीका प्रतिनिधिको लागि चाहिँ चुनावको माहौलमा, चुनावी माहौलमा खोटाङको सेवा सुविधा मात्रै नभएर राष्ट्रको लागि, देशको निकास र जनताको विकासको लागि, समृद्धको लागि चाहिँ आर्यन राई आइसक्नु भएको छ खोटाङमा। सबैजना मेरो साथीभाइ, इष्टमित्र, छरछिमेकी, आफन्तजनलाई, सबैजनालाई म दुई हात जोडेर यति बेला म के भन्न चाहन्छु भने आर्यन राईलाई सबैजनाले माटो चुनाव चिन्हमा भारी मतका साथ विजय गराई देशलाई निकास र जनतालाई विकास, समृद्ध नेपालको लागि चाहिँ नारामा मात्रै सीमित नभएर गाउँ बस्तीदेखि लिएर सहरसम्म र देशलाई परिवर्तनको लागि चाहिँ आम युवाले बोकेको एउटा भूमिका, जुन एउटा जिम्मेवारी छ, त्यो पुरा गर्नुहुनेछ। र त्यो भएको कारणले अहिले हामीलाई देशको माया छ, चिन्ता छ भने तपाईँले साँच्चीकै आफ्नो इष्टमित्र, आफन्तजन सबैजनालाई माटो चुनाव चिन्हमा भारी मतका साथ विजय गराइदिनु हुन हामी अनुरोध गर्छौँ। र आर्यन राईबाट दुई शब्द प्लिज।
धन्यवाद। सबैलाई भन्न चाहन्छु, जय माटो जय देश। खोटाङको सवालमा यो पुरातनवादी पार्टीहरूले थिचेका सबै आम नागरिकलाई स्वतन्त्र गराउनु छ। यहाँको विकास र निकासमा हाम्रो चाहिँ पहिलो प्राथमिकता रहन्छ, शिक्षा र स्वास्थ्यमा पहिलो प्राथमिकता रहन्छ। र साथै म तपाईँलाई के भन्न चाहन्छु भने अबको विकल्प भनेको चाहिँ अन्तिम विकल्प श्रम संस्कृति पार्टी नै हो, श्रमदान नै हो, उत्पादन स्वदेशी वस्तुको प्रयोग नै हो। र म भन्न चाहन्छु अहिलेको लडाइँ भनेको राष्ट्रवादी कितामा उभिने कि राष्ट्रघाती कितामा उभिने निर्णय गर्ने बेला आएको छ। हिजो अस्ति जेनजी आन्दोलनमा हामीले चाहिँ पुरानो पार्टीको हविगत के थियो भने हामी देखि नै सकेका छौँ। होला हरेक जिल्लाको उम्मेदवारहरू सही होला, तर तिनको माथिको टाउकीहरू भनेको चाहिँ देश बेच्नमा सहभागी भएका छन्, युवा बेच्नमा सहभागी भएका छन्, भ्रष्टाचार, माफियागिरी सबै कुरामा चाहिँ सहभागी भएका कारणले गर्दाखेरि स्वच्छ छवि भएको, इमान्दारिताको जगमा उभिएर निर्माण भएको श्रम संस्कृति पार्टीलाई जुन राष्ट्रवादी विचार छ यसलाई राष्ट्रियकरण र तपाईँको राष्ट्रमा स्थापित गर्नको निम्ति खोटाङ जिल्लाबाट माटो चुनावमा मतदान गरी विजय गराइदिनको निम्ति सम्पूर्ण न्यायप्रेमी, राष्ट्रप्रेमी, माटोप्रेमी आमा बुवा, दाजुभाइ दिदीबहिनीलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र अर्को कुरा म के भन्न चाहन्छु भने एउटा कुरा यसरी भनौँ, हामी यो माटोमा उभिएर यति बेला यो बिहानी पख यो भिडियो बनाइरहँदाखेरि हामी स्वतः मानिस भएर माटोमा जन्मिन्छौँ र माटोमै बिलाएर जान्छौँ। मैले भन्नु खोजेको के हो भने यसपालिको मतदान चाहिँ तपाईँले माटोमा गर्नुहोस्। तपाईँको आफन्त, इष्टमित्र, सबै साथीभाइ हामी माटोमा बिलेर जानुभन्दा अगाडि यो देशको माटोलाई जति फोहोर छ, रुखो माटो भएको छ, त्यसलाई देशको भूमिलाई हामीले उर्वर बनाउनको लागि र यो देशलाई विकासित एउटा माटो बनाउनको लागि चाहिँ माटो चुनाव चिन्हमा भोट हालौँ। र अर्को कुरा के भन्न चाहन्छु भने एउटा इक्जाम्पल दिन चाहन्छु। हामीले खानेपानीको धाराको मुहानलाई हेरौँ। खानेपानीको मुहान सफा छ भने तपाईँको धारामा सफा पानी आउँछ, तर तपाईँको मुहान फोहोर छ, तपाईँको मैला छ, त्यहाँ कचेरा छ भने तपाईँको धारा जतिसुकै सफा भए पनि, घरको धारा सफा भए पनि मुहान सफा हुनु पर्यो। मुहान फोहोर छ भने तपाईँको धारामा फोहोर पानी आइपुग्छ, दूषित पानी पिउँछौँ। त्यही भएको कारणले अहिले यो श्रम संस्कृति पार्टीको मुहान भनेको एकदम सफा छ। त्यो भएको कारणले तपाईँको हाम्रो राष्ट्रमा, हाम्रो गाउँमा, हाम्रो टोलमा, छिमेकमा हामीले स्वच्छ विकास पाउनको लागि चाहिँ हामीले श्रम संस्कृति पार्टीको माटो चिन्ह चुनावमा हामीले भारी मत खसालौँ, यही बिन्ती गर्न चाहन्छु। जय माटो, जय देश।
हस्, धन्यवाद।
सबैजनालाई धन्यवाद।